काँक्रो हो कि करेला हो? यो चाहिँ सुँगुरको मासु, मेरो फेभरेट। कत्रो। Good morning everyone, welcome to my Chemjong vlog. आज पनि तपाईँहरूलाई चेम्जोङ भ्लगमा स्वागत छ भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ म कहाँ आइपुगेको छु भन्दा दमक, इलामदेखि हिजो आइपुगेको दमक। सो हिजो मेरो इलाममा सबै कामहरू भइसकेको अनि आज म दमक आएको छु साथीहरू। अनि अब आज दमकबाट अझ एकछिनमा 10 बजी 11 बजीतिर फेरि जान्छु म वासस्थान, आफू बसेको ठाउँ। के गर्नु त साथी, अब कामले घरि यता कुदाउँछ उता कुदाउँछ, कुद्नै पर्यो। मान्छेहरूले देख्दा त मोज्छ भन्छ नि त होइन, घरि कहाँ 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 पुगिरहेको हुन्छ, घरि कहाँ घरि कहाँ, कामै यस्तो पर्छ। अब कामै यस्तो परेपछि त अब नहिँडी नडुली पनि त अब भएन नि त साथीहरू। सो त्यही भएर आज दिनभरि म के के गर्छु त भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने नै छु भन्दै आजको म भ्लग स्टार्ट। यति नै भन्नुभयो। अब मलाई के, मैले त अब पहिलेदेखि नै भनेको हो नि त, पहिलेदेखि नै भनेको थिएँ। अब ठिकै छ नि त, म अङ्कलसँग एकचोटि सल्लाह गरेर म तँलाई भन्छु भन्नुभएको थियो, अनि त्यही भएर भनेको नि हिजो। तर के हो के हो भन्ने कुरा चाहिँ सस्पेन्समा छ साथीहरू। यो हाम्रै पर्सनल कुराहरू पनि हुन्छ नि त साथीहरू, पर्सनल कुरा। अनि यस्तै छ साथीहरू, बाटो हेर्न सक्नुहुन्छ। हिजो रातभरि पानी परेछ, पानी जाम भएर यस्तो भइरहेछ। हिजो यस्तो गाडीले गलेको रहेछ, गलेपछि चाहिँ म राति होइन होइन गलेकै थिएँ, तर राति पनि कस्तो भयो भने धेरै म ऐठो लागेको लागेको गरौँ साथीहरू, यस्तै हुन्छ क्या। राति त सुत्दाखेरि अप्ठ्यारो सुतिन्छ कि किन सुतिन्छ, अब धेरै ऐठन लाग्छ क्या। आज त झन् 3-4 चोटि नै ऐठन लाग्यो। आमामा 1 बजी बिउजेको थिएँ, 1 बजीदेखि कन्टिन्यू 4 बजीसम्म ऐठन लागेको लागेको सुत्नै सकिनँ। अनि त्यहाँदेखि उता चाहिँ 1 घन्टा चाहिँ सायद म सुतेँ होला साथी। यस्तै छ, के भन्नु, के हो त्यसको रोग हुन्छ कि क्या हो। बाख्राले अप्ठ्यारो पऱ्यो, बाख्राले अप्ठ्यारो पऱ्यो, गाह्रो छ साथीहरू, बाख्रासँग जानु परिरहेको छ।
त्यो अरूले जिस्काएर नि।
हामी चाहिँ जाँदैछौँ अङ्कलसँग तोरेघाटले। देख्न सक्नुहुन्छ बाख्रा चलाउन जानुभएको यति बिहानै?
बिहानै चलाउनुपर्छ। तर हल्दा
हल्दा चोकदेखि जान्छ र हाम्रो त यहीँदेखि होइन र? ल घुमाउनु भयो धेरै। फेरि त्यहाँ घुमाएर पैसा चाहिँ धेरै नलिने जति
त्यहाँबाट छिटो हुन्छ।
म छ्यामालाई भनिरहेको छु नि, अब यहाँ के के छ, कसो कसो छ। अब त मिल्दैन नि त, भोलि पर्सि चाहिन्छ। पर्छ कि अङ्कल? लाइफमा फर्स्ट टाइम देख्दैछु साथीहरू। यो के हो, काँक्रो हो कि करेला हो? आमामामामामा, यो यसको त 3 छाक हुन्छ होला हौ माइजू। म त फेरि खानु पनि सक्दिनँ यस्तो करेला त। आमामामा, साथीहरू हेर्न सक्नुहुनेछ घर की खेती। आमामामा, यत्रो यत्रो करेला, कुन करेला हो? करेलै करेला छ त। करेली तित्ते करेलीले आँखा झिम्काएर मार्यो। कति साह्रो सप्रेको करेलाहरू। आमामामामा, लाइफमा फर्स्ट टाइम देख्छु साथीहरू, म त छक्क परेँ यत्रो यत्रो करेला चाहिँ। म भन्नुपर्दा म घरकी खेती हेर्न आएको थिएँ, यसो यहाँ चाहिँ करेलै करेला मात्र रहेछ। अनि सिमल करेला रहेछ, सानो सानो बोटो रहेछ, त्यो हेरिसकेको छु। बेच्नु भएन माइजू? माइजू बेच्नु भएन करेला? कसरी कसरी बेच्नुहुन्छ? यत्रो ठुल्ठुलो भएको थियो अस्ति पनि। यसको बिउ राख्नु भएको होला नि त फेरि। ए, तर त्यो यति ठुलो करेला चाहिँ मैले देखेको थिइनँ हौ।
अँ, बजारै गएको छुइनँ। खोर्सानी पनि छ साथीहरू, अकबरे खोर्सानी। अकबरे खोर्सानी फल्दै रहेछ। यो हो ट्याङ्की, यो हो ट्याङ्की। आज चाहिँ मेरो भिडियो जेपिटी नै हुन्छ क्या। यो चाहिँ हिजो मैले खाइ नसकेर राखेको थिएँ आँप, अब अहिले म खाइरहेको छु। अब चाहिँ खाना खाऊँ होला है साथीहरू। यो चाहिँ सुँगुरको मासु हिजो खाइ नसकेको, हिजो चाहिँ थोरै खा, यो हिजोकै माम हो, बासी भात। अनि यहाँ छ डल्ले खोर्सानी, यहाँ छ आँपको अचार। फाइनली अब चाहिँ घरतर्फ लागेँ म साथीहरू। अब चाहिँ एकैचोटि म घर पुगेर मात्रै देखाउँदैछु यो झोलामा के छ भन्ने कुरा चाहिँ म तपाईँलाई घर पुगेर देखाउँछु ल। साथीहरू, मैले अघि त्यो देखाउँछु भनेको थिएँ नि झोलाभित्र के छ भनेर, झोलाभित्र फाइनली हेर्न सक्नुहुनेछ। आँप, मेरो फेभरेट। कत्रो कत्रो छ क्या फेरि आँप पनि। ओ झरो। ओइ। अनि त्यहाँदेखि यो दुइटा आँपै 1 केजी जस्तो छ होला क्या। मेरो झोलामा मात्र दुईटा लुगा अनि यो दुईटा आँपले त आम्मा मेरो झोला गह्रौँ भएर साथीहरू, मलाई यस्तो झ्याउ लाग्छ फेरि बोक्नु। सो हेर्न सक्नुहुनेछ यो आँप। कस्तो मिठो छ। तान्छु, यहाँ आइज त, ऊ त आँपले त यहाँ आइज न, आइज। यो आँपले त भुइँमा बस्नु है त। ऊ आँप चाहिँ लिएन हौ भाइ, ऊ त आँप लिएन मेरो हातमा भनेको। तँ त कान सुन्दैस् क्या? अँ, यहाँ लिन। अँ, बोक्नु सक्दैस् एउटा हातले? सक्दैनस् होला। साथीहरू, हेर्न सक्नुहुनेछ। कत्रो आँप। अब यो एउटा खान्छु, अनि त्यहाँदेखि एउटा चाहिँ मिलिमिली खाने, एउटा भोलि चाहिँ एक्लै खाने। किनभने म आँप लभर हो नि त साथीहरू, आँप लभर। सो यति भन्दै म चाहिँ आजको भ्लग चाहिँ म यतिकै एन्ड गर्छु। म दिनभरि गाडीमा आएर म गलेको छु, मलाई भमिट आउँछ, गाडीमा टाउको दुख्छ, अनि नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर अब चाहिँ म सुत्छु एउटा खाएर। Bye, good night, फेरि भेटौँ होला अर्को भ्लगमा।